प्रभुको पनि सेम चार्ट लगाएर हेरौँ हामी हैन। प्रभुको हेर्नुभयो भने हामीले चाहिँ अब यहाँ हेर्नुहोस्, लो यसलाई हामी लो मानौँ है, ठिक छ। यसलाई लो, यसलाई हाई, यसलाई लो मानेपछि अब कहाँसम्म जान सक्छ? आज ब्रेकआउट लिएको छ मैले भने ब्याङ्किङमा सबै हाई, योभन्दा हाई त थिएन है, पहिलाको हाई पनि छैन यो। सो यो हाईलाई क्रस गर्यो भने कहाँसम्म जान्छ भन्ने कुरा चाहिँ अहिलेको लागि अब हेरौँ। सो लो यसलाई मान्दा नि हुन्छ है, किनभने यहाँदेखि यहाँसम्म माथि गएर फेरि फर्केको छ यसो हेर्दाखेरि। सो यसलाई लो मान्दा नि हुन्छ र तपाईँले लङ टर्ममा हेर्ने भने योभन्दा यो लो है, स्विङ हाई स्विङ लो है। त्यसपछि स्विङ हाई हुँदाखेरि यहाँदेखिको लो पछिको यसलाई चाहिँ स्विङ हाई यहाँ मान्दा नि भयो है, ठिक छ। तपाईँले कसलाई मान्ने? अब यो लोलाई मान्दा नि हुन्छ, किनभने यहाँदेखि माथि गएर फेरि यहाँसम्म फर्किया छ, ठिक छ। यहाँ मान्दा नि भयो, किन भन्दाखेरि मैले भने यो तपाईँको कसलाई लो मान्ने भन्ने कुरा तपाईँको आफ्नो लजिकमा भर पर्छ, त्यसो कुनै त्यस्तो ऊ छैन। हामीले ओभरअल हेऱ्यो भने यो हाई र यो लोलाई हामी इग्नोर किन गर्छौँ? यहाँदेखि बढेको बढे भयो नि त, सुई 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 बढेर यहाँसम्म गयो, ठिक छ। सो यसलाई हाई यसलाई लो मान्दाखेरि यो टार्गेटहरू एचिभ हुन्छ। एकचोटि हामीले त्यो लगाएर हेरौँ, त्यसपछि हामी फर्दर लगाएर हेरौँ है। सो यो हाई त्यसपछि यो लो है। सो यो एरिया जुन छ, सो यो एरियामा तपाईँको आएर अझै माथि जाने है। सो यसको अनुसार चाहिँ यो अनुसारको अझै माथि जानुपर्ने थियो है, त्यही अनुसारको गयो, ठिक छ। जानुपर्ने चाहिँ अझै माथि थियो। अथवा 1 मैले भने नि तपाईँले यो किन नराखेको भन्यो भने जुन 6 8 र यो यसमा चाहिँ अलिकति छिट्टै नै एचिभ हुन्छ, त्यही भएर माथि जान्छ क्या। जब एकचोटि राम्रो रिट्रेसमेन्ट आउँछ त्यसपछि माथि जाने प्रोबेबिलिटी चाहिँ धेरै हुन्छ क्या, अलि लामो रिट्रेसमेन्ट लामो है। सो छोटोमा अलिकति हामी चाहिँ अलिकति टार्गेटहरू क्लियर हुँदैन, तर अलि लामोमा चाहिँ अलिकति टार्गेटहरू। सो योभन्दा माथि गयो, योभन्दा माथि गयो भने यहाँसम्म आउने प्रोबेबिलिटी पनि छ यसको है। यो लेभललाई रेस्पेक्ट यहाँनिर चाहिँ आउनु पर्थ्यो, त्यो आएन। यदि हामीले यो इन्ट्राडे हो भने टोटल डेमा यहाँ गऱ्यो भने त्यसपछि अलिकति तल आएको छ, ठिकै छ। अब हामीले यसलाई लो यसलाई हाई मानेर अब हाम्रो टार्गेटहरू हेरौँ है। सो यसलाई लो हाई एन्ड लो यो गऱ्यो भने अब हामीले चाहिँ 1% भनेको लगभग लगभग प्रभुको है। सो यो भनेको लगभग 600 है, 600, त्यसपछि 600 भन्दा माथि गयो भने 700। सो एकदम प्रभुको यो एचिभेबल टार्गेट जस्तो लाग्छ मलाई यसको पर्फर्मेन्स हेर्दाखेरि, जुन हिसाबले यसले पर्फर्म गर्दै आइरहेछ, भन्नु मतलब यसको जुन स्विङ हाई स्विङ लो हुँदै गइरहेछ नि, सो यसको पर्फर्मेन्स र यसको इपिएसहरू अरू अरू पनि हेर्ने भने सो अलिक टाइम लाग्ला, तर 700 सम्म चाहिँ जान्छ यसको। अहिले नै तत्काल नै नगए, तत्कालको लागि अहिले 500 600को टार्गेट ठिकै हो, किनभने 500 त अहिले नै भइरहेछ भने 600को टार्गेट ठिकै हो अहिलेको अवस्थामा है। र यसरी हामी टार्गेटहरू सो 600 एरियामा आयो भने यसको के हुन्छ त, सप्लाई हाई हुन आउँछ।
सर एकचोटि लुम्बिनी विकास ब्याङ्क हेरिदिनु।
एलबिबिएल है। सो एलबिबिएलमा अब अहिले हामीले यसको चाहिँ सो यहाँदेखि यहाँसम्मको पहिला रिट्रेसमेन्ट लेभल टेस्ट गरौँ, त्यसपछि हामीले एक्सटेन्सन पनि हेरौँला, अनि अथवा के छ त यसको। सो फिबोनाची रिट्रेसमेन्ट यहाँदेखि यहाँसम्म माथि गएपछि कसलाई सपोर्ट लिएछ त? सो 50लाई सपोर्ट लियो है। सो 50लाई सपोर्ट लिएछ पहिला, यहाँदेखिको स्विङ हाई लिँदाखेरि 50%, सो 50%लाई सपोर्ट लिएर माथि गएको छ। त्यसपछि अब जाऊँ हाम्रो टार्गेट, अहिलेको टार्गेट। सो अहिलेको टार्गेट तपाईँलाई क्रस गर्न चाहिँ आज सकेन, क्रस गर्न खोजेको थियो आज सकेन है। Trend based low high है लो।
यो गर्दाखेरि सो 1% भनेको तपाईँको के अरे 100% भनेको यसको टार्गेट भनेको 275 है। 275 भनेको त्यसको वरिपरि, not at point, त्यो पोइन्ट हामी पोइन्ट लिँदैनौँ, यसको अलिकति थोरै माथि पनि जान सक्छ, योबाट पनि फर्किन सक्छ, इमिडिएट टार्गेट यसको। सो अर्को टार्गेट भनेको लगभग अर्को टार्गेट यसको चाहिँ अलिकति 300 लेभलमा। सो यसलाई क्रस गरेपछि लगभग 300 एरियामा अब आउँछ, त्यसको तल तल तलतिर पनि आएर फर्किन सक्छ, केही छैन। तर फर्स्ट टार्गेट भनेको 270को वरिपरि छ है। सो एलबिबिएलको अहिले विकास ब्याङ्कहरू चाहिँ अन्डर भ्यालुड जस्तो लाग्छ मलाई। विकास ब्याङ्क फाइनेन्स चाहिँ माथि गइसकेको छ, तर पनि अहिले फाइनेन्समा मैले अस्ति नै भनेको थिएँ ब्याङ्क र फाइनेन्स चाहिँ बढ्न बाँकी छ यसको, किनभने सपोर्ट एरियामा बुलिसमा के हुन्छ भने पुल ब्याक भएपछि पुल ब्याक एरियापछि राम्रो स्ट्राटेजी के हुन्छ भन्दाखेरि बुलिसमा पुल ब्याक छ, तपाईँको प्राइस रिजेक्सन 2 दिन भेट्नुभयो भने अर्को दिन बाई गर्नुहोस्, तपाईँलाई केही न केही प्रफिट, घाटा चाहिँ लाग्दैन, केही न केही प्रफिट हुन्छ। तर तपाईँले 2 दिनको क्यान्डलमा प्राइस रिजेक्सन चाहिँ हेर्नुपर्छ है।
एमएनबिबिएल हेरौँ न सर, मुक्तिनाथ।
एकदम राम्रो, हिजो पनि हामीले कुरा गरेका थियौँ है, एमएनबिबिएलमा चाहिँ कप एन्ड ह्यान्डल सेप देखिया छ भनेर है, कप एन्ड ह्यान्डल सेप देखिया छ।
हो।
आज क्यान्डल बुलिस क्यान्डल छ, हिजै ब्रेकआउट लिन खोजेको थियो, हिजो चाहिँ ब्रेकआउट सक्सेसफुल भएन, फेल है। सो फेल ब्रेकआउट भयो भने के हुन्छ, सो तल जाने प्रोबेबिलिटी पनि हुन्छ है। सो फेल ब्रेकआउटमा यहाँ हेर्नुहोस् है, यो फेल ब्रेकआउट नै हो है, यसलाई हामी फेल ब्रेकआउट भन्छौँ। किन त्यो दिन 10%ले बढेको थियो, हँसियो मान्छेहरू, हँसेपछि मजाले किनेको थियो, त्यो क्लोजिङ हुँदाखेरि त योभन्दा तल, अर्को दिन फेरि बढ्यो। सो यो फेल ब्रेकआउट हुँदाखेरि त्यसपछि घट्छ। सो फेल ब्रेकआउट भन्छौँ यस्तोलाई। सो यस्तो फेल ब्रेकआउट होइन, माथिबाट यस्तो फेल ब्रेकआउट हुँदाखेरि घट्छ। सो फेल ब्रेकआउट हो। अब आजको दिनमा अझै सम्हालिँदैछ कप एन्ड ह्यान्डल सेप यो जुन छ, क्लोजिङको आधारमा चाहिँ हिजो पनि माथि नै थियो, हेर्नुहोस् यसको है। सो यसको क्लोजिङ हेर्नु भने तपाईँले बुझ्नु पर्यो, क्लोजिङ हेर्नु भने यसको तल छ, योभन्दा तल छ। यसको क्लोजिङ कतिमा छ भने 380मा छ है। सो यसलाई चाहिँ कसले क्रस गर्यो त, यो क्यान्डलले क्रस गर्यो। यसको क्लोजिङ 397, यसको क्लोजिङ 393, यसको क्लोजिङ 393, यसको क्लोजिङ 399। सो यो बेला चाहिँ के भन्छ, बुलिस क्यान्डल यसलाई भन्छ। क्लोजिङ तलदेखि माथि, यसको क्लोजिङ फेरि तल आयो। सो इन्ट्राडे हाई चाहिँ यहाँ थियो, 2 दिनको प्राइस रिजेक्सन यो भयो, त्यसपछि तल आयो। तल पनि के भन्छ, सपोर्ट लेभलमा 2 दिन चाहिँ एउटै लेभलबाट माथि गयो। यस्तो एउटा चाहिँ माथिदेखि बियरिस, त्यसपछि बुलिस, यस्तो क्यान्डल देख्यो भने माथि जान्छ। सो यो क्यान्डल जुन चाहिँ यसको हाई, यो हाई लेभलमा पुगेर आएछ है। यसको हाई र यसको हाई बराबर होला, यसको हाई र यसको हाई बराबर छ लगभग। सो एकचोटि, दुईचोटि, तिनचोटि टेस्ट गरेको छ यो लेभलमा, 410 लेभलमा। सो क्लोजिङ जबसम्म यो 410 11 भन्दा माथि जाँदैन, अझै पनि आज पनि 405 लेभलसम्म मात्रै गएको छ। अब क्लोजिङ भोलि क्लोजिङ योभन्दा 410 भन्दा माथि लियो, यसरी क्लोजिङ लियो भने, अनि भोल्युम पनि हेर्नुहोस्, भोल्युम बढ्यो भने यसरी योभन्दा बढी हुनु पर्यो क्लोजिङ लिँदाखेरि। भनेपछि यो क्यान्डलभन्दा ठुलो भोल्युम लिएर अनि क्लोजिङ लियो भने भोलि किन्दा हुन्छ है। सो यो किनभने कप एन्ड ह्यान्डल ब्रेक भन्ने बित्तिकै तपाईँको यसको टार्गेट हाई हुन्छ। अब हामी टार्गेटतिर जाऊँ, कहाँसम्म पुग्न सक्छ भन्ने कुरा जुन चाहिँ एउटा टार्गेट चाहिँ कपको सेप जुन छ त्यसले नै लिन्छ र फिबोले पनि त्यही लेभल दिन्छ। किनभने 100% भनेको यहाँदेखि जब हामी लोदेखि जब हामीले क्यालकुलेट गरेर यहाँ लिन्छौँ, त्यो भनेको यसको 100% भनेको यसको लोदेखि त्यहाँसम्मको 100% हो है। सो तपाईँले त्यो कुरा बुझ्नुहोस्। सो यसको लो कसलाई मान्ने, हामी यसलाई नै मानौँ है। सो यो मान्दा हुन्छ, यसलाई मानौँ, अनि त्यसपछि यो हाई, त्यसपछि लो। सो यसको यो भनेको यो 1 450 है, 450 अनि त्यसपछि अर्को माथि भनेको लगभग लगभग 500। सो 500सम्म जाने प्रोबेबिलिटी यसको धेरै हाई छ है, 500सम्म जाने। यदि क्रस भयो भने, यो लेभल क्रस भयो भने 500 जाने प्रोबेबिलिटी धेरै हाई, भेरी
यो 452लाई चाहिँ क्रस गर्यो भने 500 पुग्ने चाहिँ धेरै चान्स हुन्छ सर।
हो। तपाईँको भोलि हेर्नुभयो भने यो लेभल जुन छ नि, यो प्राइस रिजेक्सन लेभल एकचोटि, दुईचोटि, तिनचोटि, सो यसलाई क्रस गरेर तपाईँ क्लोजिङ लिनु पर्यो क्या है।
हो।
अनि त्यसपछि माथि जाने प्रोबेबिलिटी यसको चाहिँ धेरै हाई छ है। तर त्यसको लागि चाहिँ क्लोजिङ मात्रै लिएर हुँदैन, भोल्युमले मजाले सपोर्ट गरिराख्नु पर्यो है। र भोल्युम हामीले हेरिसकेका छौँ। सो यहाँदेखि सबैभन्दा कम भोल्युम यहाँदेखि, सो एकचोटि यहीँदेखि ट्राई गर्दै गर्दै माथि गएको अवस्था छ। हामीले अब यहीँदेखि हेऱ्यो भने सो यहीँदेखि अब ट्राई गर्दै गर्दै यहाँ बेस लाग्यो, बेसदेखि माथि गयो, त्यसपछि करेक्सन आउँदाखेरि भोल्युम घटेको छ, त्यसपछि अहिले माथि चढ्दा खोज्दाखेरि भोल्युम बढेको छ, राम्रै हो। सो भोल्युम माथि जाँदाखेरि बढेको छ, घट्दाखेरि घटेको छ, फेरि बढ्दाखेरि बढेको छ, त्यो भनेको राम्रै एनालाइसिस हो सर, राम्रै हो। सो भोल्युम घट्यो, बढ्न थालेपछि बढ्यो, घट्न थालेपछि घटेछ, बढ्न थालेपछि बढेछ। सो यो भनेको मोस्ट प्रोबेबिलिटी अब भोल्युम यसले क्रस गरेर माथि क्रस गर्यो भने यस्तो यस्तो भोल्युम आयो भने तपाईँ 2:30 3 बजे, 2:45 बजेतिर हेर्नुहोस्, त्यस्तो क्यान्डल ठुलो क्यान्डलहरू बनेको छ भने we can enter. तर बी केयरफुल, मैले भोल्युमको कुरा गर्दाखेरि यस्तो एकै दिनमा चाहिँ धेरै आयो भने पनि हामीले चाहिँ डराउनु पर्छ है। भन्नु मतलब तपाईँले यो हेर्नु भने यो क्यान्डल यसलाई एक्जस्टिभ भोल्युम भन्छ, यस्तो बेला चाहिँ धेरैले सेयर बेच्छन् भन्नु मतलब है। सो यो किन्ने बेला भएको छ, किन्ने बेलामा चाहिँ बाई सिग्नल है। सो यो चाहिँ एक्जस्टिभ भोल्युम हो। सो एकैचोटि धेरै बढ्यो भने एक्जस्टिभ भोल्युम, त्यसपछि सेयर घट्छ। तर अहिलेको अवस्थामा ठिकै छ, माथि नै जाने प्रोबेबिलिटी छ, यसरी नै जानुहोस्।
सर एकपल्ट ग्लोबल आइएमईको हेरौँ न, यसको त लाउने यो।
आज पनि भन्दैछु सर, सिकिराख्नुहोस्, एकदमै युजफुल हुन्छ। प्लेन चार्ट हेर्ने हो, हामीले केही पनि हेर्ने होइन है। प्लेन चार्ट हेरौँ, प्लेन चार्टमा प्राइस माथि गयो, माथि पछि यस्तो क्यान्डलहरू बन्यो, घट्दै घट्दै गयो। सो एकचोटि फर्स्ट है तपाईँलाई 1 2 3 तेस्रोमा भनेपछि लगभग लगभग के अरे कम्प्लिट हुन्छ। के कम्प्लिट हुन्छ भन्दाखेरि करेक्सन कम्प्लिट हुन्छ, तपाईँले बुझ्नु पर्यो है। सो एकचोटि स्विङ लो लियो, हाई गयो, यो करेक्सन कम्प्लिट, ठिक छ। त्यसपछि के हुन्छ, माथि जान्छ र तल आउँछ, अनि यही लेभलमा प्राइस रिजेक्सन हुन्छ, अथवा योभन्दा माथि नै गएर फेरि माथि जान खोज्छ है, ठिक छ। सो तपाईँलाई यो 1 2 3 मा कम्प्लिट भएपछि के हुन्छ भन्दाखेरि जब माथि लाग्छ, माथि गएर तपाईँले अब यो लेभल तपाईँले वाच आउट गरिराख्नुहुन्छ। सो यो लेभलमा तपाईँले प्राइस रिजेक्सन भएर माथि जान लाग्छ, जब माथि जान लाग्छ अनि त्यसपछि तपाईँको माथि जान लागेपछि अब तपाईँको कन्फर्म के भयो भन्दाखेरि यो बटम लाग्यो भने चाहिँ डबल बटम, जुन हामीले पढेको थियौँ के अरे उसमा के अरे चार्ट प्याटर्नमा, सो डबल बटम लाग्यो भन्छ क्या, करेक्सन लागेर डबल बटम लाग्यो। अर्को कुरा चाहिँ हामीलाई ट्रेन्ड लाइन जुन हुन्छ, ट्रेन्ड लाइनले तपाईँलाई के भन्छ सकिएको जानकारी दिन्छ क्या। सो बटम लेभलमा ट्रेन्ड लाइनले सकियो, त्यसपछि यो अर्को ब्रेकआउट है। सो यो ब्रेकआउट, सो इस भर्खरको ब्रेकआउट, सो बटमबाट ब्रेकआउट हो। सो ब्रेकआउट इन्ट्री बटम लेभलमा तपाईँले गर्नुभयो भने, not the bottom level, किनभने यसलाई ब्रेकआउट गर्यो भने तपाईँको तल जाने प्रोबेबिलिटी हुन्छ। सो माथि जान लाग्यो, डबल बटम लागेर माथि जान लाग्यो भने त्यसको भोलिपल्ट जुन यो क्यान्डल बनेको छ त्यसमा किन्दाखेरि तपाईँलाई घाटा लाग्दैन है। सो माथि जान खोज्यो ठिकै छ, केही छैन, तर डेफिनेटली तल चाहिँ आउँदैन है, किन भन्दाखेरि अब माथि जाने प्रोबेबिलिटी हाई हुन्छ। त्यही भएर यहाँ फेल्ड भयो भने केही फरक पर्दैन, एक दिन अगाडि नै सेयर आयो, त्यसपछि सेम लेभलबाट के छ माथि जाने प्रोबेबिलिटी हुन्छ। सो एकदमै यो के त पुल ब्याक। अब यहाँ हेर्नुहोस्, यहाँबाट माथि गयो, सो यो लो छ, यो लो भन्दा यो लो माथि नै छ है। सो फेरि के हुन्छ त माथि जान्छ है। सो प्राइस रिजेक्सन यहाँदेखि तल आयो, फेरि माथि नै गयो। सो इन्ट्री यहाँ लेभलबाट इन्ट्री गर्नुभयो भने तपाईँलाई यो कुर्नै पर्दैन कि, यो ब्रेकआउट कुर्नै परेन, ठिक छ। त्यही भएर तपाईँले पुल ब्याक स्ट्राटेजी लाउनु भयो भने it's a very beneficial.
हामीले ओभरअल ट्रेन्ड तर बुलिस चाहिँ हुनुपर्छ। सो बुलिसको इन्डिकेटर म फेरि दोहोऱ्याएर भन्छु, जबसम्म इएमए मुभिङ एभरेज 150 अथवा 200 तपाईँ जति लाउनुहोस्, दुइटैले एउटै काम गर्छ, 150 अथवा 200 यसको माथि छ तबसम्म तपाईँ के भन्छ यो बुलिस हो भन्ने है। सो यो बुलिस हो भन्ने कुरा तपाईँलाई जबसम्म प्राइस लेभल यसको माथि, सो यसको माथि जबसम्म रहन्छ तबसम्म एकदमै जति तल आयो त्यति नै हाम्रो लागि बेनिफिट है। सो जति तल आयो, अब प्राइस जस्तै यो एकछिनको लागि यो लोवर लेभललाई क्रस गर्दै तल आयो, सो यो लाइनमा आयो भने उठाउनुहोस् भन्छु है, उठाउनुहोस्, बुलिस छ, जति करेक्सन भयो त्यति नै फाइदा। सो इन्डिकेटर भनेको हाम्रो लागि चाहिँ के हो भने तपाईँले चार्ट हेर्दै जानुभयो भने चार्टबाट धेरै कुरा सिक्नुहुन्छ, अनि इन्डिकेटर चाहिँ कन्फर्मेसनको लागि चाहिँ एकदमै हो है। सो कन्फर्मेसन इन्डिकेटरले अलिक पछि पछि इन्डिकेट गर्छ, तर चार्टले चाहिँ तपाईँले अगाडि नै दिने हो। सो हामीले यहाँ म्याकडी एमएसिडी लगाएर हेऱ्यो भने पनि यसले चाहिँ एमएसिडीले पछि दिन्छ क्या तपाईँलाई पछि है। सो यहाँनिर फेरि एउटा क्रस ओभर दिइसक्यो है। सो जिरोभन्दा माथि गयो क्रस ओभर। सो बाई सिग्नल यसले एमएसिडीले यहीँ दियो एमएनबिबिएलमा, यहाँ सेल सिग्नल यो टप यो सप्लाई लेभल छ, त्यही भएर सेलिङ प्रेसर है। अनि त्यसपछि प्राइस एक्सनले चाहिँ यहीँ किन भनिसक्यो है, किनभने पुल ब्याक पछि माथि गयो। सो एमएसिडीले अब क्रस ओभर दिन्छ, अर्को क्रस ओभर दिइसक्यो जस्तो लाग्छ मलाई। सो एमएनबिबिएलमा अब के हुन्छ त, प्राइस माथि जाने प्रोबेबिलिटी छ यसको। यसको टुन टार्गेटहरू हामीले हेऱ्यौँ अघि, त्यही अनुसारको तपाईँले किनबेच गर्नुहोला।
सर एकपल्ट सिआइटी पनि हेरौँ न।
यसले 1 आवरलाई चाहिँ मजाले फलो गर्दैछ है। 1 आवर हेर्नु भने ठ्याक्क 20 मुभिङ एभरेजलाई सपोर्ट लिँदै माथि गर्छ, अहिले फेरि सपोर्ट लेभलमा छ, त्यसलाई नै एकदम मजाले फलो गर्दै गइरहेछ। यसमा पनि त्यही अनुसारको गइरहेछ, एउटा च्यानलमा गइरहेछ जस्तो छ अहिलेको अवस्थामा। च्यानल भनेको तपाईँको यो माथिको हाई हाई जोड्नुहोस् है, त्यसलाई च्यानल एनालाइसिस हामीले नाम दिन्छौँ। यसको चाहिँ माथि माथि एउटा सप्लाई लेभल छ हैन, तपाईँले हेर्नुभयो भने यो माथि माथि लेभलमा सप्लाई लेभल छ, तलतिरको सपोर्ट लाइन छँदैछ है। यहाँदेखि तपाईँले जोइन गर्नु भने यो राइजिङ वेजमा छ, राइजिङ वेजमा कुनै बेला पनि यो सपोर्ट लाइन तपाईँले ब्रेक गर्यो भने तपाईँलाई के हुन्छ भन्दाखेरि त्यसपछि प्राइस चाहिँ रिजेक्ट के अरे डाउन हुने प्रोबेबिलिटी पनि हुन्छ है। सो यो लेभलमा तपाईँको यस्तरी छ है। सो राइजिङ वेज भन्छ यसलाई। सो राइजिङ वेज प्याटर्नमा गइरहेछ। सो राइजिङ वेजमा जब जान्छ तब एकचोटि ब्रेक भएपछि तपाईँले अहिलेसम्म होल्ड गरेर राख्नुहोस्, जब ब्रेक हुन्छ त्यसपछि सेल गर्नुहोस् है।
त्यसको कति छ सर त्यो?
नेप्से करेक्सनको सवालमा सर केही थ्योरिटिकल थ्योरी कुराहरू।
हजुर,
नेप्से करेक्सनको व्यापक हल्ला छ, अब यसले के के गर्ला, कति कति कसो होला?
अब यस्तो हो, जबसम्म यसलाई ब्रेक गर्दैन यो सपोर्टलाई हामी त होल्ड गर्छौँ, यो सेयर छ भने तपाईँसँग है, किनभने यो सपोर्ट लिएर फेरि माथि जाने प्रोबेबिलिटी पनि छ नि त है। अहिलेसम्म हेर्दाखेरि यही च्यानलमा गइरहेछ। सो माथिको लेभल भनेको सप्लाई लेभल, माथि गयो भने फेरि तल आउँछ। सो यसलाई ब्रेक गरेपछि अनि त्यसपछि तपाईँ राम्रै करेक्सन आउँछ यसमा सिआइटीमा।